जिल्ला सोलुखुम्बु अनि हिमाल चिनाउने शेर्पा एक अर्काका पर्याय जस्तै हुन्। तिनै शेर्पा समुदायको बसोबास रहेको सदरमुकाम सल्लेरीबाट नजिकै रहेको सुन्दर पर्यटकीय गाउँ हो जुनबेसी। सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 2 मा पर्ने जुनबेसी क्षेत्र फाटिलो हिमाली बस्ती, धार्मिक तथा पुरातात्विक महत्व बोकेका गुम्बा र रमणीय स्थानहरूका कारण परिचित छ। परापूर्व कालमा नै जुनबेसीको आकृति भएको ढुङ्गा भेटिएको र सुन्दर फाट समेत भएकाले यस गाउँको नाम जुनबेसी रहन गएको किंवदन्ती छ। गाउँको बीचमा रहेको उक्त चन्द्रमा जुन अङ्कित ढुङ्गालाई स्थानीयहरू संरक्षण गरेर राखेका छन्। जिरी खुम्बु पथमार्गमा पर्ने जुनबेसी सगरमाथा जाने रुटमा पर्ने आकर्षक गाउँ हो, जो उच्च पहाडी टापुहरूको बीचमा अवस्थित छ। आदिवासी शेर्पा समुदायको मुख्य बसोबास रहेको यस क्षेत्रमा पुग्न सोलुखुम्बुको सदरमुकाम सल्लेरीबाट एक घण्टाको समयमा सवारी साधन मार्फत पुग्न सकिन्छ। शान्त गाउँ, सुन्दर बनावटका घरहरू, गुम्बा, मानेहरू, सयौं वर्ष अगाडि कुदेर अक्षर लेखिएका ढुङ्गा अनि जुनबेसीमा रहेको जुनको आकृतिको ढुङ्गा यहाँको आकर्षणको केन्द्रहरू हुन्। नुम्बुर हिमालको एक साइडबाट बग्ने जुनबेसी खोलाको सुसाईले जो कोहीको मन लोभ्याउने गर्दछ। कति पुरानो इतिहास छ त जुनबेसीको। जुनबेसीका अगुवा काजी शेर्पालाई सुनौ।
यो जुनबेसीको इतिहास हेर्ने हो भनेलाई 1963मा यो स्कुल बन्यो। 63मा 1960मा चाहिँ खुम्जुङ स्कुल बनेको हो, अनि सेकेन्डमा चाहिँ यो स्कुल बनेको हो। त्यति बेलाको तपाईँले नक्सा हेर्नुभयो भने अनि खालि यो पारिपट्टिको त्यो लाइब्रेरीको भाग पनि पुरानो हो त्यो, त्यसपछि त्यो छोर्तेनको भाग, अनि त्यसपछि अनि यो यहाँदेखि स्याटै उता जम्मै पुरानो जुनबेसी हो। अनि त्यसपछि अब टुरिस्टको फ्लो भएपछि अनि बिस्तारै बिस्तारै यहाँनिर मान्छेले अब नयाँ नयाँ घरहरू बसाल्न थाल्यो र यो एवं क्रमले 1970 सालदेखि लिएर अहिलेसम्म जति पनि डेभलप तपाईँले देख्नुहुन्छ यो सबै नयाँ नयाँ यो के अरे जुनबेसीको बजार हो। र त्यसको इतिहास हेर्ने हो भने अहिले कमसेकम पनि अब 70 50-54 वर्ष भइसक्यो जस्तो मलाई लाग्छ।
शान्त र मनोरम ठाउँमा बसेर थकाइ मेटाउँदै पर्यटकीय सम्पदाहरूमा तस्बिर कैद गर्नका लागि आन्तरिक तथा बाह्य पर्यटकहरू जुनबेसी जाने गर्दछन्। यही जुनबेसीलाई पर्यटकीय नगरीको रूपमा विकसित गर्न सोलु दुधकुण्ड नगरपालिकाले 2 करोडको लागतमा पर्यटकीय पूर्वाधारमा काम गर्दैछ। नगरपालिकाको परियोजनामा स्थानीयले समेत लागत साझेदारी गर्ने भएका छन्।
अहिलेसम्मको योजना हेर्दा स्थानीय जनताको लागत सहभागितामा धेरै कमी देखेको थियो, तर अबदेखि चाहिँ आफ्नो अपनत्व फिल गर्नका लागि, महसुस गर्नका लागि जनताको चाहिँ पनि सहभागिता चाहिन्छ भनेर हामीले यही जुनबेसीबाट चाहिँ नि सुरु गरेको छौँ। मलाई ठुलो आशा छ यहाँबाट राम्रो लागत साझेदारी हुन्छ भन्ने ठुलो आशा छ। पक्कै पनि यहाँ करोडौँको योजना सम्पन्न भएपछि त यहाँ जुनबेसीको बजारलाई धेरै व्यवस्थापन साथै यहाँको मोहर त पक्कै फेरिने भयो। त्यो सँगसँगै मोहर फेरिन सँगसँगै पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बनेपछि यहाँको आर्थिक रूपमा पनि समृद्धि हुन्छ भन्ने ठुलो आशा छ।
साबिकको बेनी गाविसमा अवस्थित यस क्षेत्रमा एक दर्जन बढी गुम्बा र मेडिटेसन स्थलहरू रहेका छन्। तिब्बतीय शरणार्थीहरू रहेको थुप्तेन छोलिङ गुम्बादेखि फुङबोचे, सेर्लो लगायतका प्रमुख गुम्बा यस क्षेत्रमा पर्दछन्। नगरपालिकाको यो पर्यटन परियोजना सम्पन्न भएपछि जुनबेसी जिल्लाकै आकर्षक र नमुना पर्यटकीय गन्तव्य बन्ने विश्वास स्थानीय सरकारको छ।
अब यो जुनबेसी पर्यटकीय क्षेत्र हो। यसलाई हामीले चाहिँ नमुना पर्यटकीय सहरको रूपमा विकसित गर्दैछौँ र यो भित्र चाहिँ यहाँको चाहिँ धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको संरक्षण र सम्वर्धन गर्ने र यो बजार क्षेत्रभित्रको चाहिँ बाटोघाटोहरूको चाहिँ स्तर उन्नति गर्ने र यहाँको चाहिँ यो क्षेत्रमा चाहिँ व्यवसाय गर्ने पर्यटन व्यवसायीहरूलाई पनि चाहिँ यो पर्यटन विकासको लागि उहाँहरूलाई पनि चाहिँ परिचालन गर्ने त्यो हिसाबले हामीले चाहिँ कार्यक्रम ल्याएको छौँ। र त्योभित्र मैले अघि पनि भने विशेष गरेर चाहिँ यो जुनबेसीको चाहिँ पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण रहेको धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको वस्तुहरूलाई चाहिँ संरक्षण सम्वर्धनसँगै यहाँको पूर्वाधारहरूलाई चाहिँ यहाँको चाहिँ स्थानीय मौलिकपन अथवा चाहिँ त्यसको झल्को दिने खालको चाहिँ पूर्वाधारहरूको निर्माण गर्ने कार्यक्रमहरू रहेको छ। र यसलाई सिधा सिधा भन्दाखेरि यो बजार क्षेत्रको चाहिँ बाटोघाटोको निर्माण गर्ने, यहाँको चाहिँ बौद्धको चाहिँ सौन्दर्यीकरण गर्ने, यहाँको चाहिँ डुङ्गेधारहरूको चाहिँ संरक्षण गर्ने कार्यक्रमहरू यो भित्र रहेको छ। यो परियोजनाको लागि अहिले हामी लगभग 2 करोड परिचालन गर्ने भन्ने नगरपालिकाको योजना रहेको छ। यो चाहिँ अब हामीले डिपिआर तयार गरिसकेका छौँ र आज चाहिँ अब यसलाई अलिकति स्थानीय वासी अथवा चाहिँ पर्यटन व्यवसायीहरूबाट पनि अलिकति लागत साझेदारी कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ र अब यो लागत साझेदारीको विषयहरू हामी यो महिना टुङ्ग्याउँछौँ र भदौको पहिलो हप्ता यसलाई चाहिँ टेन्डर प्रक्रिया अगाडि बढाएर यही आर्थिक वर्षभित्र चाहिँ कार्य सम्पन्न हुने गरी हामी अगाडि बढ्छौँ।
यस क्षेत्रमा फिल्म तथा म्युजिक भिडियो छायाङ्कनका लागि देशी तथा विदेशी कलाकारहरू पुग्ने गर्छन्। कलाकारहरूले जुनबेसीलाई प्रकृतिको अनुपम उपहारको रूपमा लिएका छन्।